साथीहरू, बिजनेस सानो वा ठुलो हुँदैन। कुनै पनि बिजनेसलाई सही तरिकाले गरियो भने त्यस बिजनेसलाई ठुलो बनाउन सकिन्छ र अहिलेको समय कम्पिटिसनको रहेको छ। त्यसैले साथीहरू, कम्पिटिसन गर्न सिक्नुहोस् र हार्डवर्क साथसाथै तपाईले स्मार्ट वर्क गर्नुपर्ने हुन्छ। साथीहरू, अहिलेको समय डिजिटली चलिरहेको छ। त्यसैले साथीहरू, तपाई समय अनुसार अपग्रेड हुनुपर्नेछ र सधैँ टेक्नोलोजीप्रति चासो दिनुहोला, किनभने पहिलेको समयमा हामीले कुनै पनि ठाउँमा दोकान राखेर आफ्नो बिजनेस स्टार्ट गर्नु पर्थ्यो। तर साथीहरू, आजलाई न त हामीले कुनै दोकानको आवश्यकता पर्छ, न त ठुलो इन्भेस्टमेन्टको नै जरुरी छ। हामीले आज भर्चुअल बिजनेस गर्न सक्छौँ, जुन चाहिँ अनलाइन गर्न सकिन्छ। साथीहरू, आज ठुला ठुला कम्पनीले पनि स्टार्ट गर्दा सानै ठाउँ र कमै पैसाबाट स्टार्ट गरेका हुन्, तर आज ती कम्पनीका नाम हामी सबैको मुखमा आइरहेको हुन्छ। कुनै पनि बिजनेस स्टार्ट गर्नु पूर्व तपाईले मार्केटलाई एनालाइज गर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ कि मानिसको सबैभन्दा ठुलो डिमान्ड के हो। र साथीहरू, यदि तपाई बिजनेस गर्न चाहनुहुन्छ र अहिलेसम्म पनि गर्नुभएको छैन भने तपाईले आजदेखि नै स्टार्ट गर्नुहोला, किनभने यदि तपाईले सही टाइमको वेट गर्नुहुन्छ भने तपाई पछि पर्नुहुन्छ र तपाईले कमै रिसोर्सेसबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, किनभने टाइम तपाईले कहिले नै पर्खिँदैन। र साथीहरू, अब चाहिँ म तपाईहरुलाई ती बिजनेसको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ हामीले कमै पैसाबाट स्टार्ट गर्न सक्छौँ।
नमस्कार साथीहरू, म सुमन र स्वागत छ तपाईहरुलाई सुमन चौधरी च्यानलमा।
सब्स्क्राइब गर्नु सुमन चौधरी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् नयाँ अपडेट सबभन्दा अगाडि पाउनका लागि। र साथीहरू, अनलाइन बिजनेसमा पहिलो नम्बरमा रहेको छ युट्युब च्यानल। र साथीहरू, युट्युब च्यानल दोस्रो सर्च इन्जिनको रूपमा मानिन्छ र पहिलो सर्च इन्जिन रहेको छ गुगल। साथीहरू, हामीले युट्युब च्यानल फ्रीमा खोल्न सक्नेछौँ र जसको लागि तपाईले कुनै पनि पैसा तिर्नुपर्ने छैन। र साथीहरू, तपाईले युट्युब च्यानल कुनै पनि इन्भेस्टमेन्ट नगरिकन खोल्न सक्नुहुनेछ। र साथीहरू, तपाईले युट्युब च्यानलमा आफ्नो भिडियोहरू अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। र साथीहरू, तपाईले जुनसुकै पनि टपिकमा भिडियो बनाउन सक्नुहुन्छ।
जस्तै उदाहरणको लागि तपाईले एडसेन्सबाट पैसा कमाउन सक्नुहुन्छ, त्यसैगरी एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ र अर्को भनेको स्पोन्सरसिपबाट पैसा कमाउन सक्नुहुन्छ। र साथीहरू, दोस्रो नम्बरमा रहेको छ ब्लगिङ। ब्लगिङ भन्नाले तपाईले आर्टिकल्स लेख्नुपर्ने हुन्छ र ती आर्टिकल्सहरू गुगल सर्चमा देखिनेछन् र जसबाट पनि तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ। र त्यसमा तपाईले एडसेन्स वा एफिलिएट मार्केटिङ त्यसैगरी स्पोन्सरसिपबाट कमाउन सक्नुहुनेछ। र साथीहरू, ब्लगिङ गर्न त्यति सजिलो रहेको छैन। र साथीहरू, यदि तपाईले गुगलको फर्स्ट पेजमा आफ्नो आर्टिकललाई ल्याउनुहुन्छ भने तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, तेस्रो नम्बरमा रहेको छ एफिलिएट मार्केटिङ। र यसमा तपाईले कुनै पनि ठुलो कम्पनी जस्तै एमाजोन, फ्लिपकार्टसँग आफ्नो वेबसाइट लिङ्क गराउन सक्नुहुनेछ र त्यसबाट तपाईले प्रडक्ट्स जस्तै मोबाइल, इयरफोन, सुज, क्लथ्सको लिङ्क आफ्नो वेबसाइटमा राख्न सक्नुहुनेछ र जसबाट यदि तपाईको फलोवर्सले सामान किन्ने बापत तपाईले कमिसन पाउन सक्नुहुनेछ। र साथीहरू, यदि तपाईले धेरै कम्पनीसँग प्याचअप गर्न सक्नुहुन्छ भने तपाईले राम्रो आम्दानी कमाउन सक्नुहुनेछ। र साथीहरू, चौथो नम्बरमा रहेको छ फेसबुक, इन्स्टाग्राम प्लस ट्विटर। साथीहरू, अहिलेको समयमा फेसबुक नचलाउने मानिसहरू कमै होलान् र फ्युचरमा फेसबुकबाट तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईले फेसबुक पेज क्रिएट गर्नुपर्ने हुन्छ र त्यस पेजमा आर्टिकल्स र भिडियो अपलोड गर्नुपर्ने हुन्छ र तपाईले भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईले इन्स्ट्यान्ट आर्टिकलबाट पनि पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, पाँचौँ नम्बरमा रहेको छ डिजिटल मार्केटिङ। साथीहरू, अहिलेको समयमा मार्केट डिजिटल भइसकेको छ र अब तपाईले अफलाइन भन्दा पनि अनलाइन बिजनेसमा फोकस गर्नुपर्ने हुन्छ, किनभने अनलाइन बिजनेसलाई तपाईले लङ टाइम र लङ डिस्टेन्ससम्म फैलाउन सक्नुहुनेछ। तर तपाईले अफलाइन बिजनेसलाई भने लङ टाइमसम्म र लङ डिस्टेन्ससम्म फैलाउन सक्नुहुन्न। र साथीहरू, डिजिटल मार्केटिङबाट पनि तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, छैटौँ नम्बरमा रहेको छ एन्ड्रोइड एप डेभलपमेन्ट। साथीहरू, हामी सबै मोबाइल चलाउँछौँ र धेरै जस्तो साथीहरू एन्ड्रोइड मोबाइल चलाउने गर्नुहुन्छ र त्यस एपबाट मानिसहरूले कति पैसा कमाइरहेका छन् तपाईलाई थाहा नहोला। साथीहरू, एप डेभलपमेन्ट गरेर तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ र त्यसको लागि तपाईले अनलाइन सिक्न सक्नुहुनेछ। र यदि तपाईले इन्स्टिच्युटमा गएर सिक्न चाहनुहुन्छ भने तपाईले त्यहाँबाट पनि सिक्न सक्नुहुनेछ। साथीहरू, सातौँ नम्बरमा रहेको छ वेबसाइट डिजाइनिङ। वेबसाइट अहिलेको समयमा धेरै नै युज भइरहेको हुन्छ, किनभने अहिलेको समयमा कुनै पनि सेक्टरमा वेबसाइट बिना कुनै काम हुँदैन, जस्तै education, business, online jobs, online booking। त्यसैले साथीहरू, तपाईले वेबसाइटबाट पनि राम्रो पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, आठौँ नम्बरमा रहेको छ फोटोग्राफी।
साथीहरू, अहिलेको समयमा फोटोग्राफीबाट पनि तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ, जसमा तपाईले फोटोज प्लस भिडियो सेल गरेर पैसा कमाउन सक्नुहुन्छ। र इन्टरनेटमा विभिन्न वेबसाइट रहेका छन् जहाँ तपाईले फोटो र भिडियो बेच्न सक्नुहुनेछ र ती वेबसाइट्सहरू रहेका छन् भिडियो पिक्सेल र त्यसैगरी shutterstock.com। साथीहरू, 9 नम्बरमा रहेको छ domain name buy and sell। साथीहरू, तपाईले डोमेन नेमलाई किनेर त्यसलाई महँगोमा बेच्न सक्नुहुनेछ र त्यसको लागि तपाईले ठुल्ठुला सम्भावना भएका कम्पनीहरूको डोमेन नेम पहिलेदेखि नै किन्नुहोला र पछि त्यही डोमेन नेमलाई महँगोमा बेच्न सक्नुहुनेछ र यसरी तपाईले डोमेन नेम बेचेर पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, 10औं नम्बरमा रहेको छ सफ्टवेयर डेभलपमेन्ट। साथीहरू, यदि तपाईँ कोडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले सफ्टवेयर डेभलपमेन्टको कोर्स गर्न सक्नुहुनेछ र तपाईले अनलाइन र अफलाइन दुवै तरिकाले गर्न सक्नुहुनेछ र यस बिजनेसमा तपाईले सफ्टवेयर बनाएर राम्रो पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, 11 नम्बरमा रहेको छ वेब डिजाइनिङ। साथीहरू, तपाईले वेब डिजाइनिङ गरेर पनि पैसा कमाउन सक्नुहुनेछ र त्यसको लागि तपाईले कोर्स गर्नुपर्ने हुन्छ। साथीहरू, यसमा तपाईले फ्रन्ट इन्ड र ब्याक इन्ड डिजाइनर वा डेभलपर बन्न सक्नुहुनेछ। साथीहरू, 12औं नम्बरमा रहेको छ ग्राफिक्स डिजाइनिङ। साथीहरू, कुनै पनि मोबाइल होस् वा ल्यापटप होस् वा वेबसाइट, तपाईले राम्रो ग्राफिक्सको आवश्यकता पर्छ, किनभने attraction is the main point। जबसम्म एट्र्याक्सन हुँदैन, मानिसहरू मन पराउँदैनन्। त्यसैले ग्राफिक्स डिजाइनिङबाट तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, यदि तपाईले राम्रो डिजाइन गर्नुहुन्छ भने तपाईले राम्रो ग्राहक पाउन सक्नुहुन्छ र जसलेबाट तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, 13 नम्बरमा रहेको छ ई बुक। साथीहरू, तपाईले अनलाइन बुक स्टोर बनाउन सक्नुहुन्छ र त्यसबाट तपाईले अनलाइन बुक सेल गर्न सक्नुहुन्छ र त्यसबाट तपाईले राम्रो पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू, 14 नम्बरमा रहेको छ अनलाइन बिजनेस। साथीहरू, तपाईले आफ्नो अनलाइन बिजनेस गरेर पनि पैसा कमाउन सक्नुहुन्छ, जसमा तपाईले आफ्नो प्रडक्ट बेच्नका लागि वेबसाइट बनाउन सक्नुहुन्छ र वेबसाइट बनाइसकेपछि तपाईले त्यसबाट अनलाइन बिजनेस गर्न सक्नुहुन्छ। साथीहरू, 15 नम्बरमा रहेको छ नेटवर्किङ। र साथीहरू, यदि तपाईँ नेटवर्किङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले नेटवर्किङ गर्न सक्नुहुन्छ र नेटवर्किङमा पनि तपाईले राम्रो स्कोप पाउन सक्नुहुनेछ, किनभने कुनै पनि कम्पनी वा कुनै पनि कलेजमा तपाईले नेटवर्किङको आवश्यकता पर्छ र यी सबै कुराहरू ह्यान्डल गर्नका लागि हामीलाई नेटवर्किङ एक्सपर्टलाई चाहिन्छ। त्यसैले साथीहरू, तपाईले नेटवर्किङ गरेर पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, यी थिए 15वटा अनलाइन बिजनेसेस जसबाट तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ र यसको लागि तपाईले hard work plus smart work गर्नुपर्ने हुन्छ र यदि तपाईँ हार्डवर्क गर्नुभयो भने तपाईँ अवश्य पनि सक्सेस हुनुहुन्छ। र साथीहरू, यी अनलाइन बिजनेस मध्ये तपाईलाई कुन बिजनेस राम्रो लागेको छ र साथीहरू, जुन बिजनेस तपाईलाई राम्रो लागेको छ त्यसलाई तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरू, यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, जसले गर्दा उनीहरूले पनि बिजनेसको बारेमा थाहा पाउन सक्छन्। र साथीहरू, अन्तिममा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।